उच्चतर माध्यमिक विद्यालयका सञ्चालन समिति हजुरहरू तीनजनाले जुन आज रिजाइन गर्छु भनेर आउनुभएको थियो है, के कारणले होला, यसको जानकारी गराइदिनुहोस् न।
विशेष चाहिँ अब
नमस्कार है।
नमस्कार। विशेष चाहिँ अस्ति जुन सोमबारको दिन, सोमबार होइन मङ्गलबारको दिन चाहिँ हाम्रो म्यानेजिङ कमिटीको प्रेसिडेन्टले जुन एउटा अन्तर्वार्ता दिएर जुन चाहिँ हाम्रो दार्जिलिङ गएर आएर चाहिँ एमसीको मिटिङ नराखिकन उसलाई 1 तारिकदेखि हाम्रो नयाँ साइन्सको टिचर चाहिँ जोइनिङ गराउने जुन कुरो राख्यो मिडियामा, र त्यसैको हामीले अब विरोधमै भनौँ प्रतिवाद जनाउँदै चाहिँ हामीले आज हामी तिन भाइले चाहिँ एमसीबाट चाहिँ रेजिग्नेसन लेटर दियौँ।
1 तारिकदेखि है
र तर रेजिग्नेसन आज हाम्रो सचिव साथै मिसले एक्सेप्ट गर्नु भएन र राख्नु चाहिँ भएको छ।
एक्सेप्ट भएन।
र अब यो एमसीमा राखेर मात्रै त्यसलाई चाहिँ छलफल गर्ने भन्ने कुरो भएको छ।
दिपेश सर, जुन
हजुर, विशेष गरी आजको हामीले रिजाइन गरेको कारण, एमसीबाट रिजाइन गरेको कारण चाहिँ एमसीबाट जे कामहरू भइरहेको छ है, विशेष गरी हाम्रो प्रेसिडेन्ट सेक्रेटरीहरू अस्ति दार्जिलिङ गएर इडीलाई भेटेर आउनुभयो होइन। त्यसपछि लगत्तै एउटा मिटिङ राखेर हामीलाई जनाउनु पर्ने थियो, तर उहाँहरूले भिटो पावर युज गरेर चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि डाइरेक्ट मिडियामा आएर चाहिँ 1 तारिकदेखि हामी भोलिन्टियर टिचर लाउने भन्ने खाले डिसिसन लिनुभयो। हामी कसैलाई पनि थाहा छैन होइन, कसैलाई थाहा नभइकन चाहिँ उहाँहरूले यस्तो डिसिसन लिँदाखेरि चाहिँ हामी त्यो चिजहरूबाट अनभिज्ञ भएको थियौँ होइन। अनि हामीलाई यो के भन्छ टिचर काउन्सिलबाट मलाई विशेष गरी चाहिँ बहुत प्रेसर भयो, के भयो उयसमा दार्जिलिङमा, अनि हामीलाई त किन नबताएको होइन, तिमीहरू टिचर काउन्सिलको रिप्रेजेन्टेटिभ भएर एमसीमा छौ, एमसीमा के के हुँदैछ, कसो कसो हुँदैछ स्कुलमा, त्यो जान्ने हामीलाई पनि त अधिकार, जान्ने हामीलाई पनि त अधिकार छ भन्ने खाले कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो। राख्दाखेरि भनेको चाहिँ अनि हामीले 2-3 दिन पर्ख्यौँ, तर उहाँहरूले एकदम मिटिङ राख्ने कोही त्यहाँनिर कुरा नै गर्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही उयो रहेन रहेछ, यहाँनिर बसेर चाहिँ हाम्रो केही इम्पोर्टेन्स रहेन रहेछ।
तर यहाँ लालछना चाहिँ के लाग्दैछ भने सर, दिपेश सर, तपाईँले आफ्नो मिसेसलाई हाल्नु पाएन भनेर पनि तपाईँ नाखुस छ भनेर मिडियामा सुनिँदैछ नि सर।
होइन, मेरो मिसेसलाई हाल्नु पाएन भनेर नाखुस होइन कि जसले मलाई यो एलिगेसन लाउनु भयो हाम्रो प्रेसिडेन्ट, एमसीको प्रेसिडेन्टले है, उहाँले चाहिँ बहुत पहिलादेखि नै के भन्छ एकजना क्यान्डिडेट अब जो अहिले हाम्रो सबिना बहिनी हुनुहुन्छ उहाँलाई लाउने पुरा प्रयास गरिरहनु भएको थियो होइन। क्यान्डिडेटसँग हामीलाई कुनै आपत्ति थिएन, नहुँदा नहुँदा पनि हाम्रो स्ट्यान्ड चाहिँ के थियो भनेर भन्दाखेरि होइन हाल्नुहोस् XYZ जोसुकैलाई हाल्नुहोस् होइन, के भन्छ साइन्स बायो साइन्समा त हाम्रो हेड मिस पनि ममता मिस पनि हुनुहुन्छ, त्यस्तो डरलाग्दो असुविधा छैन। तर असुविधै छ भनेर भन्नुहुन्छ भनेदेखि ती तिनजना हाम्रो प्योर साइन्सको टिचरहरू पनि छ, पढाइरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि र पनि असुविधा छ भनेर भन्नुहुन्छ भने हाल्नुहोस्, तर सिस्टमेटिक ढङ्गमा हाल्नुहोस्, एउटा प्रोसिजरलाई अप्नाएर हाल्नुहोस् भन्ने हाम्रो टेक थियो होइन। बार बार हामीले यही टेक राखिरहेको थियौँ, किन भन्दाखेरि सिचुएसन ठिक छैन, अहिले 313 जनालाई तानिरहेको छ होइन, चोर दैलो चोर दैलो भन्दै अब टिचरहरूको पनि बदनाम भइरहेको छ। यो सन्दर्भमा चाहिँ त्यो बहिनीलाई पनि भोलिको दिनमा त्यस्तो खाले ट्याग नलागोस् होइन, एउटा ओपन इन्टरभ्यू गरेर आएर चाहिँ उसले पनि स्कुल आउँदाखेरि छाती फुलाएर आओस् न, खुसीसँगले आओस् न होइन। उसको कारणले गर्दाखेरि फेरि चोर दैलोको यो प्रसङ्ग फेरि नआओस्, भला उही होस्, हाम्रो स्कुलमा ऊ नै आओस्, हामीलाई त्यो क्यान्डिडेटसँग कुनै क्यान्डिडेटसँग हामीलाई केही आपत्ति छैन, तर सिस्टममा आऊ भनेर हामीले बार बार भन्दाखेरि भनेको चाहिँ यहाँनिर प्रेसिडेन्टले चाहिँ टार्गेट मलाई पहिलादेखि नै गर्नुभएको थियो होइन।
त्यो टार्गेट पहिलादेखि नै गर्नु हुँदाखेरि भनेको चाहिँ
त्यो विषय त भयो भयो सर, तपाईँको बात गरे जस्तो के भन्छ भने अरू पनि त सब्जेक्टमा टिचरहरूको भ्याकेन्सी छ नि सर, ए साइन्समा मात्रै किन हाल्नु खोजेको होला?
थुप्रै छ। जस्तै अब अहिले फिजिकल एडुकेसनमा अब मैले गराउँदैछु होइन,
तपाईँ के को टिचर हुनुहुन्छ?
म त पोलिटिकल साइन्सको सब्जेक्ट टिचर हो।
हजुर,
फिजिकल एडुकेसनमा छ, हिन्दीमा पनि एकजना टिचर ल्याउनु पर्ने हुन्छ। जस्तै आज सरले सकि नसकी पढाइरहनु भएको छ, असुविधा भइरहेछ, नेपालीको हुनुहुन्छ होइन।
आज सर चाहिँ कुन सब्जेक्टको टिचर हुनुहुन्छ? हजुर,
अन्त त्यहाँबाट एजुकेसनमा साह्रो परिरहेको छ, एजुकेसनको आफ्नो टिचर छैन, हुन त यहाँ पोस्ट छैन, तर पनि अब एजुकेसन सब्जेक्ट त छ नि त, स्टुडेन्टहरूलाई अन्याय हुन्छ, एजुकेसन लिइरहेको छ। अनि वर्क एजुकेसन, फिजिकल एजुकेसन छ, ट्रेन टिचरहरू ल्याउनु पर्यो होइन। अनि यहाँनिर अब यहाँ हेर्नुहोस् है, ट्रेन टिचर फिजिकल एडुकेसनको कुरा गर्दाखेरि भनेको चाहिँ यहाँनिर के छ भनेर भन्दाखेरि एउटा सबलाई क्लियर गरिरहेको छु है। मन्दिप रिजाल भन्ने एकजना वेल ट्रेन्ड टिचर हुनुहुन्थ्यो, पुटुङ हाई स्कुलमा हुनुहुन्थ्यो, उहाँ एमपिएड हुनुहुन्छ होइन। थुप्रै उहाँले के भन्छ कोचिङ, फुटबलमा कोचिङदेखिको लिएर यो रेफ्रीको उहाँले उयो पनि गरेर ट्रेन गरिसक्नु भएको छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँ यहाँ आउँछु भनेर चाहिँ अब उहाँले एप्लिकेसन गर्नुभएको रहेछ होइन, हाम्रो स्कुलबाट नै यता आउनुपर्छ भनेर। तर उहाँबाट चाहिँ सबै रिलिज अर्डरहरू, सबै डकुमेन्ट्सहरू पुटुङ हाई स्कुलबाट दिइसकेपछि भनेको चाहिँ यहाँनिर उहाँलाई अपर्च्युनिटी दिएन होइन। नदिएको कारणले गर्दाखेरि चाहिँ यो अब हाम्रो स्कुलले नदिएको होइन, तर अब व्यवस्थै त्यस्तो भयो, नो भोलिन्टियर्स टिचर भन्ने खाले कुराहरू आयो होइन। त्यो कारणले गर्दाखेरि सकिएन यहाँ हाल्नु। अहिले बिचरा विचलित भएर अहिले अब राम्रै इन्स्टिट्युटमा गएको छ अरे कलकत्ता भनेको सुन्दैछु। अनि यस्तो प्रकारको अब जस्तै अरू टिचरहरूलाई चाहिँ पाएन होइन। अनि यहाँनिर अहिले हेर्नुहोस् है, एउटा कुरो पनि भनिदिइराखौँ, अहिले माइन्डमा आइगयो है। 2018 को कुराहरू हुँदैछ होइन। हाम्रो जो बहिनी यहाँ आउनु हुँदैछ 2018 को कुरा होइन, ब्याकडेट गऱ्यो होला त्यो भिन्दै कुरो हो, तर उहाँ आउनु भएको चाहिँ 2022मा हो। उहाँले एक महिना जस्तो गर्नुभयो उहाँ र प्रियङ्का बहिनीले होइन। त्यति बेला चाहिँ डिडिओ हुनुहुन्थ्यो, एआई नवाङ भोटिया सर हुनुहुन्थ्यो। उहाँ आएर चाहिँ यो इलिगल हो भनेर चाहिँ उहाँले निकालिदिनु भएको। त्यति बेला जो जसले यहाँनिर लफडा गरे होइन, आज उहाँहरूले नै त्यो बहिनी जो आउनु हुँदैछ होइन, त्यति बेला चाहिँ उहाँहरूले नै विरोध गरेको थियो। अहिले उहाँहरूले नै फेरि यो लिगल हो भनेर उहाँहरूले नै तान्नु हुँदैछ। कन्फ्युज त हामीलाई उहाँहरूले नै बनाइरहनु भएको छ होइन। हाम्रो त जोसुकै होस्, त्यो हामीलाई टिचर चाहिएको छ, जोसुकै होस्, तर सही सिस्टममै आओस् भन्ने हाम्रो सबले अपर्च्युनिटी पाओस्।
भनेपछि हजुरको रिजाइन दिनुको मुख्य कारण चाहिँ केही सल्लाह बेगर मिटिङहरू नराखिकनै 1 तारिकदेखि अपोइन्टमेन्ट दियो भनेर हो,
हजुर पक्का
1 तारिक।
अन्य केही पर्सनल त केही पनि छैन नि?
1 तारिकदेखि
पर्सनल केही छैन हाम्रो, त्यही त एमसीमा मिटिङ नराख्नुको कारण चाहिँ अब नराखिकन चाहिँ उसले अब उहाँले चाहिँ अब मिडियामा चाहिँ अब 1 तारिकदेखि उहाँले जोइन गर्छ भनेर होइन।
एमसीको कुन कुन पदमा हुनुहुन्छ हजुरहरू?
हामी त मेम्बर खालि हो, केही पनि होइन कि।
मेम्बर मात्रै।
हजुर,
अनि विशेष कुरो एउटा कुरा चाहिँ अब यहाँनिर के हुँदैछ भन्दाखेरि पार्टीको हाबी हुनु भएन होइन। घरि घरि न घरि मिटिङमा पार्टीको क्याडर पार्टीको क्याडर भन्ने निस्किरहेको हुन्छ, हाम्रो सभापतिले निकालिरहनुहुन्छ। तर सचिव हाम्रो हेडमिस्ट्रेस मिसले चाहिँ यहाँ चाहिँ पार्टीको चाहिँ चल्दैन भाइ, पार्टीको कुरा नलिउँ भनेर भन्नुहुन्छ। पार्टीको क्याडर पार्टीको क्याडर भनेर चाहिँ अब उहाँले एकहोरो भनेको छ, त्यो चाहिँ हामीलाई ठिक लाग्दैन। स्कुलमा चाहिँ अब पार्टीको क्याडरहरू चाहिँ नहोस् भन्ने हाम्रो होइन। जस्तै उहाँले बहुत अब उहाँ विशेष गरी उहाँ बहिनीलाई हाल्नुको लागि चाहिँ बहुत अब ट्राई गरिरहनु भएको छ। जस्तै अनित दाजुकोमा पनि जानुभयो होइन, अनित दाजुकोबाट के भयो हामीलाई थाहा भएन। घरि यहाँनिर अब सेड्युल कास्ट एसोसिएसन ल्याउनुहुन्छ उहाँहरूले होइन। अब स्कुलमा सेड्युल कास्ट एसोसिएसनको चाहिँ के जरुरत होइन। उहाँले घरि न घरि घरि को ल्याउनुहुन्छ, घरि को ल्याउनुहुन्छ, मलाई पार्टीको के भन्छ गुन्डाहरू लाएर थ्रेटनिङ गरेको छ। अनि यो चिजहरूबाट चाहिँ हामीले पनि अलिकति सेक्युर फिल चाहिँ गर्नुपर्छ। एउटा टिचर भएर हामी सही के हो गलत के हो हामी त्यो भन्नु सक्छौँ र त्यसको लागि सक्षम छौँ होइन। यति नै हो।
हुन्छ, धन्यवाद है, जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँहरूलाई।